सँगै पहिलो भयो, दोस्रोचोटि हौँ। अब पहिलो भेलामा म उपस्थित थिइनँ, कति हामी भेला भएका थियौँ, हाम्रो सायदै अभिलेख होला त्यहाँ पनि उपस्थितिको। आजको यो सङ्ख्या झापामा यति धेरै छौँ जस्तो मलाई त लाग्दैन थियो, तर यति धेरै सङ्ख्यामा रहेछौँ। आज हामी यहाँ उपस्थित भएको सङ्ख्या नै यो एकदमै उत्साहवर्धक सङ्ख्या जस्तो लाग्यो मलाई।
छोटो समयमा राम्रै हो।
अब एकचोटि हाम्रो यो ट्विन्स अफिसियल क्लबले सबैजनाबाट फोटो सङ्कलन गरेर फोटो छाप्ने काम पनि हाम्रो केन्द्रीय रूपमा भइसकेको छ। तपाईँहरूले कसले आफ्नो आफ्नो फोटो त्यहाँ पठाउन सक्नुभयो, पठाउनु भएको छ भने त्यहाँ एक खालको अभिलेख एउटा पेजमा नआँटेर दुई पेजमा पब्लिस भएकोसम्म जानकारी मलाई आएको छ। मैले पनि हाम्रो चाहिँ फोटो र मैले सकेसम्म, मैले भ्याएसम्म मेरो सम्पर्कमा आएका भाइ बहिनीहरूको, दाजुहरू चाहिँ देखिएन र मैले अलि हेपेर बोलेँ, सबैजना जुनियर नै लाग्यो। मैले त्यसरी फोटो पठाउने काम पनि गरेको थिएँ र भेटेसम्म मेरो सम्पर्कमा आएसम्म विद्यार्थी भाइ बहिनीहरूलाई, अब मेरो पेसा टिचिङ भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई सकेसम्म म यस्तो यस्तो क्लब छ है नानी हो, त्यहाँनिर फ्रेन्ड रिक्वेस्ट पठाउनु, जोइन हुनु, आबद्ध हुनु, गफ गर्नु भनेर मैले भनिराखेकै हुन्छु आफ्नो ठाउँबाट। मैले एकचोटि सुन्नमा आएअनुसार अहिले यहाँ गङ्गा जमुना बहिनीहरूलाई देखेपछि याद आयो, त्यो बाह्रदशी भन्ने स्कुलमा जम्मा 11 जोडी चाहिँ जम्लिया पढ्दैछन् अरे भनेर मैले न्युज पढेको थिएँ। बाह्रदशी कुन चाहिँ एउटा स्कुल हो, त्यो स्कुल ठ्याक्कै मलाई सम्झना भएन।
त्यही एउटा न्युज आएको थियो।
जे होस् मैले न्युज पढेको थिएँ, त्यो न्युजमा चाहिँ 11 जोडी ट्विन्सहरू त्यहाँ हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। अनि एकचोटि भेट्न पो आउनु पर्यो कि भन्ने सोच बन्दै थियो, तर आज भाग्यवश यसरी हामी भेट भएका छौँ।
मेची नगरमा कि कहाँ थियो?
अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ केन्द्रीय रूपमा हाम्रो यो अफिसियल ट्विन्स क्लबको चाहिँ दर्ता प्रक्रियामा अगाडि बढ्नु भएको छ। हाम्रा केही साथीहरू, जुम्लिया साथीहरू, उहाँ काठमाडौँको पहुँचमा हुने साथीहरू विधान बनाएर त्यो दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ। अब मुख्य कुरो जुनसुकै संस्था सञ्चालन गर्नको लागि व्यक्तिको श्रम त आवश्यक छ नै, श्रम समय पनि आवश्यक छ नै, साथमा हामीलाई केही आर्थिक स्रोतहरू जुटाउनु पर्ने बाध्यता हुनसक्छ। त्यसो भएको हुनाले अब हामी सबैजना यहाँनिर आम्दानीको स्रोत भएकै भाइ बहिनीहरू छैनौँ। सकेसम्म आफ्नो स्वविवेकले केही एउटा फन्ड बनाएर हामीले झापा जिल्लाको तर्फबाट केन्द्रमा ल है तपाईँहरू चाहिँ के के गर्नुपर्ने हो, हामी यहाँबाट सक्दो प्रयत्न गर्छौँ, सक्दो सहयोग गर्छौँ, तपाईँहरू त्यहाँ काम अगाडि बढाउनुहोस् भनेर। जुनसुकै काम गर्दाखेरि खर्च नभई हुँदैन, केही हदसम्म खर्च त जुटाउनै पर्ने अवस्था पनि हुन्छ। अब आजको यो हाम्रो भेलाले वार्षिक रूपमा बरु एउटा यसो न्यूनतम शुल्क हुनसक्छ, 50 रुपियाँ हुनसक्छ, 100 रुपियाँ, अथवा सो विवेकले कसैले अब 200, 300, 500 नै दिन सकिन्छ भने पनि गर्ने गरी एउटा फन्ड रेज गर्न सक्यौँ। त्यसलाई एउटा कुनै वित्तीय संस्थामा लगेर जम्मा मात्रै गऱ्यौँ भने पनि फेरि आगामी दिनहरूमा हामीले यस्तै कार्यक्रमहरू अर्गनाइज गरिरहँदाखेरि हामीलाई भोक लाग्न सक्छ, नास्ता पानी गर्नुपर्ने हुनसक्छ, हामीले यातायातका साधन प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा ओहोरदोहोर गर्नुपर्ने हुनसक्छ। त्यति बेला पनि हामीलाई फन्डको आवश्यकता पर्छ र यो विषयमा पनि हामी आजै हाम्रो त्यत्रो धेरै ठुलो उल्लेख्य भेला त होइन, तर यो भेला पनि कमजोर चाहिँ होइन। त्यसैले आजै हामीले एउटा सल्लाह गरेर यसोसम्म चाहिँ गरौँ न भनेर यहाँ छलफलबाट त्यस विषयमा पनि केही न केही यहाँहरूबाट चाहिँ राय सल्लाह सुझाव आउनेछ भन्ने अपेक्षा गरेका छौँ। र अर्को कुरो, म चाहिँ आफू त्यति धेरै कम्प्युटर लिटरेट होइन, टेक्नोलोजीसँग म त्यति धेरै लिटरेट छैन। अब सामाजिक सञ्जाल यसो प्रयोग गरिन्छ, तैपनि त्यो जसोतसो काम चलाउ मात्रै गरिन्छ। यदि हामी यहाँ कोही टेक्नोलोजीमा अलि बढी लिटरेट छौँ भने मेरो एउटा अनुरोध, हामीले एउटा वेबसाइट सिर्जना गरौँ, या चाहिँ अहिले त एपहरूको पनि चलन छ, एप बनाउन जान्ने हामी कोही छौँ, यदि निश्चित लागत पर्छ भने पनि बरु त्यो लागत हामीबाट चाहिँ सङ्कलन गरेर एउटा एप बनाएर त्यो एपमा चाहिँ एटलिस्ट हामी नेपाल अधिराज्यभरि जहाँ जहाँ जुनसुकै कुनामा भएको भए पनि त्यो एप लगइन गरिसके पछाडि हाम्रो त्यहाँ डिटेल हामीले प्रोफाइल बनाउन सकौँ, आफ्नो फोटो राख्न सकौँ, जन्ममिति राख्न सकौँ, ठेगाना राख्न सकौँ लगायतका अरू के के आवश्यक डिटेल इन्फर्मेसनहरू हामी त्यो एप मार्फत, वेबसाइट मार्फत चाहिँ लिन दिन सक्छौँ। त्यो म आफू चाहिँ नजान्ने भएको हुनाले कोही त्यस्तो लिटरेट हुनुहुन्छ भने।
उहाँहरूलाई आग्रह गरेर, अनुरोध गरेर कम्तीमा पनि उहाँको लागत मूल्य चाहिँ हामीले बेहोर्ने गरी त्यस्तो गर्न सकेको खण्डमा हाम्रो यो जुन अभियान छ, यो अभियान अझ सफल र सार्थक हुने थियो भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब यस्तो कुरामा के छ भनेदेखि अहिले यहाँ हामी ट्विन्स नै त्यो विधामा हामी विज्ञ नहुन सक्छौँ, जस्तो म छैन, त्यस्तै हामी यहाँ नहुन सक्छौँ, तर हाम्रो दाजु हुन सक्नुहुन्छ, हाम्रो अङ्कल हुन सक्नुहुन्छ, हाम्रो दिदी हुन सक्नुहुन्छ, अथवा हाम्रो कोही रिलेटिभहरू चाहिँ त्यो टेक्नोलोजीको विधामा विज्ञ हुनुहुन्छ भने वेबसाइट बनाउन लगाएर अथवा चाहिँ एपहरू चाहिँ बनाउन लगाएर हामी त्यसमार्फत पनि सबभन्दा छिटो र सरल ढङ्गबाट सङ्गठित हुन सकिन्छ कि भन्ने मेरो दृष्टिकोण छ। अब त्यस्तै हामी ट्विन्सहरू यसरी यहाँ भेला भइरहँदाखेरि सबभन्दा गौरवको कुरो चाहिँ हामी ट्विन्सहरू जहाँ रहे पनि, जुन पेसामा रहे पनि, जुन ठाउँमा रहे पनि हामी अब्बल हुनुपर्छ भन्ने अठोट हामीले लिनुपर्छ। किनभने सबभन्दा ठुलो कुरो हाम्रो मानसिकता हो। मानसिकता दह्रो बनायौँ हामीले चाहिँ मानसिक रूपमा चाहिँ यी कुराहरूमा, यी क्षेत्रहरूमा, यी विधाहरूमा हामी अब्बल हुनुपर्छ, तयारी रहनुपर्छ भनेर हामीले सोच बनायौँ, अठोट बनायौँ भने हामी कमजोर हुँदैनौँ। हामी एक के मानेमा पनि कमजोर हुँदैनौँ भने हाम्रो यो पृथ्वीमा उपस्थिति नै हामी दुईजना भएर आएका छौँ। त्यस मानेमा पनि हामी सरसल्लाहको दृष्टिकोणले, साथीभाइको दृष्टिकोणले हरेक एङ्गलबाट हामी सिङ्गल जन्मिएको भन्दा हामी बलिया छौँ। अब त्यो बलियो यस मानेमा पनि हुनु पर्यो कि हाम्रो बौद्धिकताको क्षेत्रमा पनि हामी अरू सिङ्गलहरूभन्दा अलि अब्बल हुने गरी हामी जे गर्छौँ, जस्तो उहाँ दुईजना बहिनीहरू एमबिबिएस प्रिपेरेसन गर्दैछौँ भन्नुभयो, मलाई त कस्तो गौरव लाग्यो। त्यस्तै उहाँहरू एमबिबिएस प्रिपेरेसन गर्दै हुनुहुन्छ, भोलि स्थापित डक्टर बन्नुहोला। हुनसक्छ अरू कोही यहाँ डान्सको क्षेत्रमा, कोही गायनको क्षेत्रमा, कोही म्युजिकको क्षेत्रमा कोही अब्बल हुनुहुन्छ होला। जहाँ हुनुहुन्छ त्यो आफ्नो क्षेत्रलाई चाहिँ शिखरमा पुर्याउने गरी आजैबाट अलिकति स्ट्रङ डिटर्मिनेन्ट भएर गरेर त्यो लक्ष्य चुम्ने गरी चाहिँ हामी अगाडि बढौँ भन्ने अनुरोध गर्छु। हुन त यहाँहरू सबै आफ्नो क्षेत्रमा अहिले पनि अब्बल हुनुहुन्छ होला, मैले कमजोर भन्न खोजेको होइन। तथापि अझै हाम्रो समुदायमा, हाम्रो समाजमा हामी उदाहरणीय बन्नु पर्यो क्या। फलाना जम्ल्याहरू हेर त के राम्रो काम गरेका छन्, उनीहरूबाट सिकन भनेर हाम्रो इक्जाम्पल, हाम्रो प्रेरणा अरूले लिन सकुन् भन्ने मेरो कामना हो। अब कतिपय कुराहरू गर्दै भन्दै जाँदाखेरि हामीसँग त्यो खालको।